यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गोवर्धन पूजा। आज गाई गोरु र गोवर्धन पूजा गरिँदै पशुपतिमा यसरी गरियो गाई पूजा। राष्ट्रपति रामचन्द्र पौडेलले पनि गरे गाई पूजा। आजदेखि नेपाल सम्बत 1145 सुरु। नेपाल सम्बत प्रारम्भ भएको खुसियालीमा शुभकामना र्याली। बसन्तपुरमा मनाइयो नेपाल सम्बत 1145। नेवार समुदायले आज महपूजा गर्दै। भक्तपुर पुरा सहर नै जीवित संग्रहालय भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सबै भाषा संस्कृतिलाई जोगाइराख्नुपर्ने र सांस्कृतिक पर्व भान्ने काम कसैले गर्न नहुनेमा प्रधानमन्त्री ओलीको जोड। नेपाल भाषालाई पाठ्यक्रममा समावेश गर्न सरकारले प्रक्रिया अगाडि बढाउने। नेपाल सम्बतलाई हरेक नेपालीले बुझ्ने सम्बत बनाउनु पर्ने काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलको भनाई। संस्कृति प्रत्येक समाजको प्राण तत्व हो, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कांग्रेस सभापति शेरबहादुर देउवाको सुझाव। सरकारको 100 दिन निकै राम्रो भयो, आगामी दिनमा अझै राम्रो गर्नुहोस्। ओली सरकारले 100 दिनमा परिणाममुखी काम गरेको देउबाको जिकिर। देउबाको ओलीलाई सुझाव, आलोचनाबाट नडराउनुहोस्। हिरासतमा रहेका रवि लामिछानेलाई स्वर्णिम वाग्लेले दिए पुस्तक उपहार। दलहरूले दलीय राजनीति मात्रै होइन, राष्ट्रिय आवश्यकता पहिलाउन सक्नुपर्ने सभामुख देवराज घिमिरेको भनाई। गौरव नेतृत्वको माओवादीले गठन गर्यो जनसत्ता। मुख्यमन्त्रीलाई हुम्लावासीले भने चीन पक्षबाट हेलाहोचो हुन्छ। राष्ट्रिय परिचय पत्र विवादमा सर्वोच्चको अन्तरिम आदेशपछि अन्यलमा सरकार, महान्यायाधिवक्तालाई गुहार्यो गृहले। कार्तिक 19मा साधारण सभा गर्ने एनआरएनए को निर्णय। तिहारमा ढाका टोपीको व्यापार बढ्दो, बाढी पहिरो प्रभावितलाई लागेन फूल र बत्तीको झिलिमिली। 5000 मिटर उचाइमा रहेको मेरा पिकमा स्वास्थ्य क्लिनिक सञ्चालनमा। मौसम पूर्वानुमान महाशाखाको अनुमान, यी चार प्रदेशमा हल्का वर्षाको सम्भावना छ। महोत्तरीमा हतियारधारी समूहको आक्रमणमा एकजना घाइते, करिब 2 करोड ठगीमा संलग्न फरार दुईजना पक्राउ। मोरङमा 10 लाख नगद सहित 10 जना जुवाडे पक्राउ। अन्तर्राष्ट्रिय खबरमा गाजामा इजरायली हमला, 30 प्यालेस्टाइनीको मृत्यु। स्पेनमा भीषण बाढी, मृत्यु हुनेको संख्या 200 नाग्यो। रुसलाई सघाएको आरोपमा 19 भारतीय कम्पनीलाई अमेरिकाको प्रतिबन्ध। र खेल खबरमा हङकङ सिक्सेस क्वार्टर फाइनलमा नेपाल श्रीलङ्कासँग पराजित। विश्वकप लिग 2मा अमेरिकासँग आज राति भिड्दै नेपाल। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई गोरु र गोवर्धन पूजा गरिँदै यस सम्बन्धी प्रसङ्गबाट। आज कार्तिक शुक्ल प्रतिपदा एवं यमपञ्चक अर्थात् तिहारको चौथो दिन। आज गाईको पूजाआजा गरी मिठो खानेकुरा खान दिएर मनाइँदैछ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। गाईको पूजा गरी आजका दिन मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिन गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। वैदिक सनातन हिन्दू धर्मावलम्बीले गर्ने प्रत्येक कर्ममा गाईदान गर्ने विधि छ। पछिल्लो समय गाईको अभावमा पैसा राखेर सङ्कल्प पढिन्छ। गाईलाई सम्मानका साथ राष्ट्रिय जनावरका रूपमा राखिएको छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिन दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। आजै गोरु र कृषकको पूजाआजा पनि गरिँदैछ। वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन छ। गोरुलाई देवाधिदेव महादेवको वाहन अर्थात् साँडेका रूपमा पनि पूजा गर्ने परम्परा छ।
यसैगरी वर्षभरि गोरु जोत्ने हली एवं अन्य कृषि कर्म गर्ने किसानलाई पनि आज पूजाआजा गरी मिठा परिकार खुवाइन्छ। यसैले आजको दिनलाई हली तिहार पनि भनिन्छ। आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने गरिन्छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको हो। कार्तिक शुक्ल प्रतिपदाका दिन यो पर्व मनाइन्छ। गोवर्धन पूजा प्रतिपदा सूर्योदय भएका दिन गर्नुपर्ने विधि रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। नेपाल सम्बत 1145 आज देशभर विविध कार्यक्रमका आयोजना गरी मनाइएको छ। यस सम्बतलाई हाल नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शंखधर साखुवाले विक्रम सम्वत 937 इस्वी सम्वत 880मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गराएका हुन्। पृथ्वीनारायण शाहको शासनकालसम्म नेपाल सम्बतले राष्ट्रिय सम्बतको मान्यता पाएको लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर त्रिरत्न मानन्धरले जानकारी दिए। लिच्छवी कालका राजा राघव देवको शासनकालबाट सुरु भएको नेपाल सम्बत पृथ्वीनारायण शाहको शासनकालसम्म मौलिक सम्बतका रूपमा चलेको थियो। लिच्छवी काल अघि शक सम्बत प्रचलनमा थियो। नेपाल देशको नामबाट राखिएकाले यो मौलिक सम्बत हो, उनले भने। विक्रम सम्वत 2007मा प्रजातन्त्रको स्थापना भएदेखि नै नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको थियो। नेपाल सम्बतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा, भीमेश्वर लगायतका नेवार समुदायको बाहुल्यता रहेको स्थानमा विशेष रूपमा मनाउने गरिन्छ। गरिब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्बत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षका दिनमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले साखुवालाई राष्ट्रिय विभूति घोषणा गरेका थिए। विक्रम सम्वत 2065मा प्रधानमन्त्री प्रचण्डले नेपाल सम्बतले राष्ट्रिय मान्यता पाउने घोषणा गरेका थिए। काठमाडौँमा कार्तिक कृष्ण औँसीका दिन बही खाता बन्द गरी नयाँ वर्ष अर्थात् कार्तिक शुक्ल प्रतिपदाका दिन नयाँ बही खाता सुरुवात गर्ने परम्परा समेत अझै छ। कार्तिक शुक्ल प्रतिपदाका दिन आज नेवार समुदायले मह अर्थात् आत्मपूजा गरेका छन्। प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेवार समुदायका मानिसहरूले आत्मपूजा मनाउने गर्छन्। मानिसको आत्मा नै सबैभन्दा ठूलो र महत्त्वपूर्ण भएकाले आत्मपूजा गर्ने परम्परा शास्त्रीय भएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउँछन्। आत्मसन्तुष्ट बनाई खुसी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवन लिएको पनि सार्थक हुने धार्मिक विश्वास समेत रहेको छ। यही शास्त्रीय मान्यता र विश्वासका आधारमा आत्मा अर्थात् महापूजा गर्ने परम्परा बसेको हो। यो पर्व नेवारी समुदायको बाहुल्यता रहेको काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, पनौती, बाह्रविसे, चौतारा लगायतका स्थानमा मनाउने गरिएको छ। काठमाडौँको बसन्तपुरमा नेपाल सम्बत 1145 मनाइएको छ। यस सम्बतलाई हाल नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। नेपाल सम्बत कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली लगायत सहभागी भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सम्बत नेपाली माटोको सम्बत भएको बताएका छन्। नेपाल सम्बत 1145 नयाँ वर्षका अवसरमा शनिबार पाटन मंगल बजारमा आयोजित नेपाल सम्बत 1145 को सांस्कृतिक कार्यक्रममा उनले नेपाल सम्बत आयातित सम्बत नभई नेपाली मौलिकतामा चलेको सम्बत भएको बताएका हुन्। प्रधानमन्त्री ओलीले भने, नेपाल मण्डलको संस्कृति संसारको मौलिक संस्कृति हो। ऋण मोचन गरिदिएको अवसरमा चलेको यो सम्बत हाम्रो आफ्नो मौलिक सम्बत हो। नेवार सभ्यता र संस्कृति महत्त्वपूर्ण छ। हाम्रा सबै भाषा संस्कृतिलाई हामीले बचाउनुपर्छ। 2027 सालमा काठमाडौँ आएपछि आफू पनि काठमाडौँकै बासिन्दा भएको प्रधानमन्त्री ओलीको भनाइ छ। उनले यहाँको भाषा संस्कृतिप्रति प्रेम रहेको पनि बताए। मैले नेवारी परिवारमा विवाह गरेँ, तर मलाई नेवारी बोल्न आएन। तर मलाई नेपाल भाषा बोल्न नआएपछि यस भाषाप्रति मेरो प्रेम छ। नेपालका सबै भाषा संस्कृति बचाउनुपर्छ, उनले भने। उनले माध्यमिक तहका ऐच्छिक विषयको पनि मातृभाषा पाठ्यक्रम माग भएको सम्बन्धमा सरकारले उचित निर्णय गर्ने विश्वास व्यक्त गर्दै यसको प्रवर्धन र संरक्षण गर्नुपर्नेमा जोड दिए। उनले हाम्रो परम्परालाई ऐतिहासिक रूपमा कायम गर्नुपर्छ भन्दै हामीले यसमा गौरव गर्नुपर्छ भन्नेमा जोड दिए। सांसद प्रेमबहादुर महर्जनले नेपाल भाषालाई विद्यालय तहमा पठन पाठनमा नेपाल भाषालाई देशैभर ऐच्छिक भाषाका रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै यसका लागि मन्त्री परिषदबाट निर्णय गराउन प्रधानमन्त्रीलाई अनुरोध गरे। बागमती प्रदेशका श्रम तथा रोजगार मन्त्री प्रेमभक्त महर्जन नेपाल भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रभावकारी बनाउन तीनै तहका सरकारले समन्वयमा काम गर्नुपर्ने बताए। कार्यक्रममा तण्डुकार समाजका अध्यक्ष शिवराम तण्डुकार, राष्ट्रिय विभूति शंखधर साखुवाले नेपाल मण्डलका विपन्न जनताको ऋणमुक्त बनाएको दिनको सम्झनामा यो सम्बत थालिएको जानकारी दिए। विक्रमसम्म 2056 मङ्सिर 2 गते कृष्ण प्रसाद भट्टराईको नेतृत्वको तत्कालीन सरकारले नेपाल सम्बतका प्रणेता शंखधर साखुवालाई राष्ट्रिय विभूति मान्यता दिएको थियो।
यस्तै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले नेपाल सम्बतलाई राष्ट्रिय मान्यता दिँदै सरकारी कामकाजमा प्रयोगमा ल्याउने निर्णय गरी कार्यान्वयनमा ल्याएको हो। काठमाडौँको पशुपतिनाथमा गाई पूजा गरिएको छ। गाई तिहारको अवसरमा पशुपतिका बटुकहरूले गाई पूजा गरेका हुन्। शनिबार देशैभरका हिन्दू धर्मावलम्बीहरूले गाईलाई मिठो खानेकुरा खान दिएर पूजा गरी गाई तिहार मनाउँछन्। गाईको पूजा गरी आजका दिन मिठा मिठा खानेकुरा खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास रहेको छ। गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रथम महिला सविता पौडेलले शनिबार गाई पूजा गरेका छन्। कार्तिक कृष्ण औँसी अर्थात् गाई तिहारका दिन देवी लक्ष्मीको प्रतीक स्वरूप गाईको पूजा गर्ने परम्परा रहेको छ। राष्ट्रपति पौडेलले शीतल निवासमा विधिपूर्वक गाईको पूजा गरी गाईलाई खानेकुरा खान दिएका हुन्। नेपाल सम्बत 1145 प्रारम्भ भएको खुसियालीमा शनिबार राजधानीसहित देशभरका मुख्य सहरमा शुभकामना र्याली निकालिएको छ। विविध सांस्कृतिक झाँकीसहित विभिन्न कार्यक्रमका साथ न्यू दया भिन्तुना भन्दै कतै मोटरसाइकल, कतै साइकल तथा कतै पैदल यात्रामा र्याली निकालिएको हो। राजधानीका विभिन्न स्थानमा निकालिएको र्यालीले सहर परिक्रमा गरेको थियो। र्यालीमा बालकदेखि वृद्धसम्म सांस्कृतिक वेशभूषामा खुसी सार्दै हिँडेको देखिन्छ। नेपाल सम्बतलाई हाल विशेष रूपमा नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुर पुरा सहर नै जीवित संग्रहालय रहेको बताएका छन्। शनिबार भक्तपुरमा नेपाल सम्बत 1145 को अवसरमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले भक्तपुर पुरा सहरलाई नै जीवित संग्रहालय मान्न सकिने अवस्थामा पुगेको बताए। उनले भक्तपुर पर्यटकहरूको लागि पनि आकर्षणको केन्द्रबिन्दु बनेको बताए। उनले आफ्नो मौलिकता, इतिहास, परम्परा, संस्कृति, साहित्य भक्तपुरमा देख्न सकिने बताए। उनले भने भक्तपुरलाई जीवित संग्रहालय भनेर पनि मानिन्छ। यो संग्रहालय पनि हो जुन संग्रहालयमा मानिसहरू बसोबास परापूर्व कालदेखि बसेका छन्। मानिसहरू बस्दा बस्दै यसलाई संग्रहालय मान्न सकिने अवस्थामा पुगेको छ। सिंगै सहर भक्तपुर एउटा जिउँदो संग्रहालय हो। प्रधानमन्त्री ओलीले नेपालको संस्कृतिको संरक्षण गर्न सरकार लागि परेको बताएका छन्। ओलीले नेपाल सम्बत नेपाली माटोको सम्बत भएको बताएका छन्। प्रधानमन्त्री ओलीले सांस्कृतिक पर्वलाई भाँड्ने खालका क्रियाकलाप कसैले गर्न नहुने बताएका छन्। नेपाल सम्बत 1145 का अवसरमा शनिबार मूल समारोह समितिले काठमाडौँको बसन्तपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले कुनै यज्ञ चलिरहेका समयमा बाँदर आएर यज्ञ बिथोले जस्तै सांस्कृतिक चाड र पर्वलाई बिथोल्ने प्रयास हुन नहुनेमा जोड दिएका हुन्। प्रधानमन्त्री ओलीले नेवारी संस्कृति र भाषा नेपालको एक समृद्ध संस्कृति र विशेष पहिचानको विषय बनेको चर्चा गर्दै नेपाल सम्बतलाई कामकाजका भाषाका रूपमा प्रभावकारी कार्यान्वयन, राष्ट्रिय विभूति शंखधर साख्वाका विषयमा अध्ययन अनुसन्धान र कक्षा 9 र 10 को ऐच्छिक विषयका रूपमा नेपाल भाषालाई पनि समावेश गर्ने जस्ता यस क्षेत्रका मागका विषयमा सरकारको ध्यान जाने प्रतिबद्धता व्यक्त गरेका थिए। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले नेपाल सम्बतलाई हरेक नेपालीले बुझ्ने सम्बत बनाउनु पर्ने बताएका छन्। नेपाल सम्बत 1145 को अवसर पारेर शनिबार काठमाडौँमा बसन्तपुरमा आयोजित एक समारोहमा बोल्दै उनले यस्तो आवश्यकता औँल्याएकी हुन्। उपमेयर डंगोलले व्यवहारिक पक्षमा नेपाल सम्बत हरेकले लागू गर्दै आएको भए पनि त्यसको महत्त्व बोध गराउने कार्यका लागि यसलाई प्रशासनिक रूपमा अघि बढाउने कार्यलाई पनि तीव्रता दिनुपर्ने स्पष्ट पारिन्। उनले नेपाल सम्बतलाई सरकारले राष्ट्रिय सम्बतको मान्यता दिएको स्मरण गराउँदै त्यसको प्रयोगलाई अघि बढाउने कुरालाई दिनचर्याका रूपमा सबैले अघि बढाउनु पर्ने पनि बताएका छन्। व्यवहारिक पक्षमा हामीले मनाउँदै आइरहेको र लागू गर्दै आइरहेको नेपाल सम्बत यसलाई भने हामीले अब बलियो बनाउने हो भने प्रशासनिक रूपमा यसको प्रयोगलाई कसरी अझ तीव्र गतिमा पुर्याउने हो त्यसमा ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। राष्ट्रिय सम्बत राष्ट्रका हरेक व्यक्तिले बुझ्ने सम्बत बनाउनु अहिलेको आवश्यकता पनि रहेको छ, उपमेयर डंगोलले भनिन्। काठमाडौँ महानगरपालिकाले हरेक वर्ष जस्तै यस वर्ष पनि आजको यो समारोह गर्नका लागि सहयोग साथ दिँदै आइरहेको छ र आगामी दिनहरूमा पनि हामीले यसलाई निरन्तर रूपमा अघि बढाउने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै सरकारबाट हामीले राष्ट्रिय सम्बत हुनुपर्छ भनिसकेका छौँ, राष्ट्रिय सम्बत भइ पनि सकेको छ। अब यसलाई लागू गर्नका लागि भने सरकारको पक्षबाट मात्र अपुग हुन सक्छ। हामीले दिनचर्यामा पनि प्रयोग गर्ने हामी सबैको जिम्मेवारी हो, दायित्व हो भनेर त्यो दायित्व वहन गरौँ पनि भन्न चाहन्छु। यस अवसरमा उपमेयर डंगोलले नेपाल सम्बत समारोहका लागि काठमाडौँ महानगरपालिकाले सहयोग गर्दै आएको र त्यसलाई सदैव निरन्तरता दिने पनि बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले संस्कृति प्रत्येक समाजको प्राणतत्व भएको बताएका छन्।
शनिबार भक्तपुरमा नेपाल सम्बत 1145 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपालीहरूको संस्कृति, विविधतापूर्ण संस्कृति र प्रकृति हाम्रो समृद्धि, पुँजी र सम्पत्ति हो। यसलाई अघि बढाउने सन्दर्भमा हाम्रा प्रत्येक भाषा अहिले 131वटा भाषा पुगेका छन्। नेपालमा 131वटा भाषाले बोकेको दर्शन, साहित्य, ज्ञान र यसलाई एकीकृत ढंगले कसरी जोगाउन सक्छौं, प्रवर्धन र संरक्षण गर्ने दिशामा अघि बढ्छौं। संस्कृति भनेको प्रत्येक समाजको प्राण हो। संस्कृति भनेको सफ्टवेयर हो। प्राण तत्त्व मजबुत भएपछि मात्रै बाहिरी स्वरूप मजबुत हुन्छ, उनले भने। मन्त्री पाण्डेले आगामी दिनमा राष्ट्रिय विभूति शंखधर साखुवाले बोक्नु भएको दर्शनलाई अघि बढाउन एकजुट भएर लाग्नुपर्ने बताएका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको 100 दिनमा निकै राम्रो काम भएको बताएका छन्। कांग्रेस भक्तपुरले शनिबार भक्तपुरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सभापति देउवाले लोकतन्त्रमा सरकारका विरुद्ध आलोचना हुन स्वाभाविक भएको भन्दै सरकारको 100 दिनमा निकै राम्रो काम भएको बताएका छन्। उनले 100 दिनमा सरकारले परिणाममुखी काम गरेको जिकिर गरे। देउवाले सरकार अन्य पार्टीले गरेको आलोचनाबाट डराउन नहुने बताएका छन्। नेपाली कांग्रेसले शनिबार भक्तपुरमा गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले प्रजातन्त्रमा आलोचनालाई स्वाभाविक रूपमा लिन सुझाव दिएका छन्। प्रजातन्त्रमा आलोचना हुने स्वाभाविक कुरा हो। अरू पार्टीहरूले उहाँलाई आलोचना गरेका छन्, त्यसलाई खराब मान्ने कुरा छैन। सभापति देउवाले भने आलोचनाहरू पनि गम्भीरताका साथ तथ्यपरक भएर अहिलेको सरकारले ध्यान दिनेछ। यो कुरामा ओलीजीलाई इन्करेज गर्नेछु, उत्साहित गर्नेछु। सभापति देउवाले अहिले संयुक्त सरकार बनेको र यो सरकारप्रति देशभरका पार्टी कार्यकर्ताहरू सन्तुष्ट रहेको आफूले पाएको पनि बताए। मैले बुझेअनुसार देशभरकै पार्टीका साथीहरू अहिले खुसी छन्। उनले भने उहाँहरूको चाहना पनि यो सरकारलाई पूरा समयसम्मका लागि सफल पार्नका लागि सबै साथीभाइले मलाई पनि भनिराखेका छन्। गठबन्धनमा कुनै समस्या आए कांग्रेस त्यसको समाधानका लागि तयार रहेको समेत बताएका छन्। उनले अगाडि भने समस्याविहीन समाज छैन, समस्याविहीन ठाउँ छैन भने ठूला पार्टीमा आउने झन समस्या हुन्छन्, त्यसकारण समस्या समाधान गर्न हामीहरू लाग्नुपर्छ। हाम्रो पार्टीबाट त्यसका लागि कुनै पनि अवरोध हुने छैन। सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई उपसभापति स्वर्णिम वाग्लेले भेटेका छन्। शुक्रबार साँझको भेटमा उनले लामिछानेलाई एज अफ रिभोल्युसन्स पुस्तक पनि उपहार दिएका छन्। पुस्तकमा उनले लेखेका छन्, रविजी, तपाईँले आफ्नो असामान्य साहस प्रमाणित गरिसक्नु भएको छ। यो कठिन परिस्थितिलाई पार गर्न तपाईँसँग पर्याप्त दृढता र रणनीतिक धैर्यता होस् भन्ने कामना गर्दछौँ। हामी तपाईँसँगै छौँ, सबै कुरा राम्रो हुनेछ। भेटपछि सहकारी भन्दा पनि कम्पनी ऐनतर्फ लक्षित 80वटा सामान्य प्रश्नको बयान सकिएको, खासै नयाँ कुरा नआएको र रविमा मनोबल उच्च रहेको पाएको वाग्लेले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। अर्को 3 वर्ष ओली राणा देउवाकै सेरोफेरोमा शासन चल्दा देशको के बेहाल हुने होला? उहाँको यो प्रश्नको उत्तरमा फरिद जकरियाद्वारा लिखित नयाँ पुस्तक एज अफ रिभोल्युसन्स दिन पाए उनले भनेका छन्। साथै वाग्लेले तिहार छठपछि सुशासनको बृहत एजेन्डामा नयाँ शक्तिहरू गोलबद्ध हुनुपर्ने देखिएको बताएका छन्। सभामुख देवराज घिमिरेले दलहरूले दलीय राजनीति मात्रै होइन राष्ट्रिय आवश्यकता पहिल्याउन सक्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको चालु कार्यकालको करिब 2 वर्ष सकियो। यो बीचमा पनि संसदले संविधान कार्यान्वयनका लागि आवश्यक ऐन बनाउन सकेको छैन। दलहरू केवल सरकार बनाउन र गिराउन लाग्दा राष्ट्रिय आवश्यकता ओझेलमा परेको भनेर हुने सार्वजनिक टिप्पणीमा सभामुख देवराज घिमिरे पनि सहमत छन्। उनी भन्छन्, दलहरूले दलीय राजनीति मात्रै होइन राष्ट्रिय आवश्यकता के हो, हाम्रो प्रणालीलाई प्रभाव पार्ने कुरा के हुन्, संविधानलाई कसरी प्रभावकारी बनाउने भनेर यसलाई प्राथमिकता दिनुपर्ने बताए। राष्ट्रिय आवश्यकता र त्यसको प्राथमिकता तय गरेर ती विषय पूरा गरेर त्यसभित्रै दलीय चेतना, दलीय दृष्टिकोणसहित आफ्नो दललाई स्थापित गर्ने अभ्यास स्थापित गर्नुपर्ने उनको अनुभव छ। सभामुख घिमिरेले भने संसदको प्रभावकारिता भनेको सबै कुराहरूको चाँजो पाँचो पनि मिल्नु हो। त्यसमा पनि संसदीय समितिहरूको कामको प्रभावकारिता अध्ययन, बहस, छलफल, निर्णय, निष्कर्ष हो भन्ने महसुस त छ, तर त्यसलाई सामूहिक र व्यक्तिगत रूपबाट समेत सभापतिहरूसँग, सचेतक, मुख्य सचेतक, प्रमुख सचेतकहरूसँग संयुक्त र अलग अलग गरेर भएको छलफलले थप गम्भीर बनाएको छ। यसले अगाडि बढ्नमा सकारात्मक रूपमा मद्दत पुर्याएको आफूलाई महसुस भएको घिमिरेले बताएका छन्। गौरव नेतृत्वमा गठन भएको नेकपा माओवादीले जनसत्ता गठन गरेको छ। पार्टीको दोस्रो विस्तारित बैठकले 5 कमान्ड इन्चार्ज सहित जनसत्ताको घोषणा गरेको हो। सशस्त्र जनविद्रोहको कार्यदिशा बनाएको यो पार्टीका महासचिव गौरवले विज्ञप्ति जारी गर्दै बैठकबाट जनसत्ता इन्चार्जमा शेखरलाई नियुक्त गरेको जानकारी गराएका छन्। उनका अनुसार पूर्वी कमान्ड इन्चार्जमा शेखर सिंह, मध्य कमान्ड इन्चार्जमा अग्नि, मध्यपश्चिम कमान्ड इन्चार्जमा जावेल, पश्चिम कमान्ड इन्चार्जमा दीपक, सुदूरपश्चिम कमान्ड इन्चार्जमा दान सिंहलाई जिम्मेवारी तोकिएको छ। बैठकले जनवर्गीय मोर्चाहरूको पनि जिम्मेवारी तोकेको छ। जस अन्तर्गत जनस्वास्थ्य महासंघमा रमाकान्त, अखिल नेपाल ट्रेड युनियन महासंघको संयोजकमा बाबुराम, नेपाल मुस्लिम मुक्ति मोर्चामा कलिमुद्दिन, प्रवास विभागमा समर्पण, अनिम संघमा सरस्वती चौधरी र नेपाल आदिवासी जनजाति महासंघमा रमालाई जिम्मेवारी दिएको छ। बैठकले मंसिर 8लाई जनमुक्ति सेना तथा जनसत्ता स्थापना दिवसको अवसरमा मनाउने निर्णय समेत गरेको महासचिव गौरवले जानकारी दिए। यस्तै देशव्यापी रूपमा मेडिकल, शैक्षिक, मेनपावर माफियाका साथै भ्रष्टाचार विरुद्ध कारवाही गर्ने पार्टीले जनाएको छ। यो पार्टी हाल भूमिगत छ। कर्णालीका मुख्यमन्त्री यामलाल कँडेलले हिमाली जिल्ला हुम्लाको 4 दिने भ्रमण सकेका छन्। कार्तिक 12 गतेदेखि 15 गतेसम्म हुम्ला भ्रमणमा कँडेलले विभिन्न ठाउँको अनुगमन, विकास गतिविधिबारे जानकारी लिनुका साथै सीमा नाकाको अनुगमन गरेका थिए। हुम्लाको वास्तविकता बुझ्ने र आगामी नीति तथा कार्यक्रम र बजेटमा हुम्लाका लागि कस्ता योजना आवश्यक छन् र त्यहाँका नागरिकका आवश्यकतालाई कसरी समेट्न सकिन्छ भन्ने विषयलाई बुझ्नका लागि मुख्यमन्त्री कँडेल हुम्ला पुगेका हुन्। त्यहाँ उनले ठाउँ ठाउँमा पुगेर नागरिकका कुरा सुन्ने, सरकारी कार्यालयहरूसँग अन्तर्क्रिया गर्ने काम गरेका थिए। कँडेलले पहिलो दिन सिमीकोटमा प्रदेश र स्थानीय तहको शासन व्यवस्था, समन्वय तथा अधिकार, सार्वजनिक सेवा प्रवाह सम्बन्धी छलफल र अन्तर्क्रिया गरेका थिए। यहाँ उनले जनताको हितलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने कुरा राखे। सिमीकोटमा भएको उक्त कार्यक्रम सकेपछि कँडेल 13 गते लिमी लाप्चा क्षेत्रको नेपाल चीन सिमाना र कार्तिक 14 गते हिल्सा क्षेत्रको नेपाल चीन सिमानाको भ्रमण गरे। कँडेलले हिल्सामा रहेका सरकारी कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, भन्सार कार्यालय, कन्सुलर कार्यालयसँग छलफल गरेका थिए। साथै बन्दै गरेको नेपाल चीन मितेरी पुलको कारण स्वास्थ्य चौकी भवन सेवा प्रारम्भ नहुँदै भत्कने भएपछि सो पुलको नाप नक्सा संघीय सरकारबाट माग गरी आफ्नो कार्यालयमा राख्न र वास्तविकता बुझ्न कँडेलले नामखा गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर लामालाई निर्देशन दिए। त्यस्तै चाइनाको लोलोनजङ र लाप्चा नेपाल 12 नम्बरको पिल्लर क्षेत्रको अवलोकन गरेका थिए। सिमीकोटमा पत्रकारहरूले सीमा मिचिएको कुरा उठाएका थिए। त्यसपछि मुख्यमन्त्री सीमा क्षेत्र पुगेका थिए। सरकारी रिपोर्ट अनुसार सीमा मिचिएको तथ्य हालसम्म सार्वजनिक भएको छैन। यद्यपि चीन होस् वा भारत, कुनै पनि देशले नेपालको 1 इन्च पनि भूमि मिच्न नपाइने कुरा सीमावासीसँग कँडेलले राखेका थिए। स्थानीयसँग उनले भने, तपाईहरूसँग त्यस्ता तथ्य छन् भने आन्तरिक रूपमा छलफल गरी संघीय सरकारलाई जानकारी गराउनुपर्छ। सिमाना जस्तो संवेदनशील सवालमा सार्वजनिक खपतको लागि यति महत्त्वपूर्ण कुरा सजिलै नउठाई तथ्य र प्रमाणका आधारमा उठाउनुहोस्। हिल्सावासीले आफूलाई चीन पक्षबाट हेला होचो हुने गरेको गुनासो सुनाएको कँडेलले बताए। हामी उनीहरूको प्रेसर सहेर पनि बस्नु परेको छ भन्दै स्थानीयले कँडेल सामु पीडा सुनाएका थिए। अहिले त्यहाँका स्थानीय नेपालभन्दा पनि चीनसँग निर्भर छन्। नेपालतर्फको बाटो राम्रो छैन। हिल्साको बाटो विश्व खाद्य कामको लागि खाद्यान्न कार्यक्रम मार्फत सुरु भएको थियो र चीनबाट चामल ल्याएर बाँडिन्थ्यो। पछि प्रदेश संघीय सरकारको लगानीमा काम भएपछि हिल्सा सिमीकोट सडकमा सहज गाडी चल्ने भएको छ। पछिल्लो पटक चीन सरकारले उक्त बाटो बनाउने सहमति दुवै पक्षबीच भएको छ। कँडेलले हुम्ला जिल्लाका विभिन्न प्राकृतिक र पर्यटकीय क्षेत्रहरू, लाप्चाबाट कैलाश मानसरोवर दर्शन, सांस्कृतिक र धार्मिक स्थल, गुम्बा, मठ मन्दिर, तातोपानी क्षेत्र, सिमीकोटमा रहेको निर्माणाधीन कबड हल र रंगशाला उन्मुख खेल मैदान र नामखा गाउँपालिका कार्यालयको अवलोकन तथा अनुगमन गरे। कँडेल च्या छहरा, सेलीमाताल, न्याली लेक, निङखोला र दह पुगे। मोटर बाटो बनेपछि टाक्सीको बस्ती सबै तरेर तुमलिङ गएको रहेछ। कँडेलले भने टाक्सी अहिले खण्डहर छ। त्यसपछि कँडेल तुमलिङको सारङ्गी होटलमा एक रात बास बसे। त्यहाँको वस्तुस्थिति बुझेपछि लिमी भ्यालीको अवस्था बुझे। उक्त भ्यालीभित्र हालजी, जाङ र तिल गरी 3वटा गाउँ रहेछन्। यहाँका अधिकांश नागरिकहरू चिसोमा गाउँ छोडेर काठमाडौँ लगायतका सहरमा रहेछन्। कँडेलले भने पुई लाग्न र च्याक्पालुङ्गा क्षेत्रमा बर्खायाममा बस्ती बस्ने र हिउँदमा तल झर्दो रहेछ। त्यसपछि मोचु नजिकै तुमकोटको हाङ्सी खोला र कर्णाली मिसिएको ठाउँ मोचु तुमकोट पुगेका कँडेललाई तुमकोट गुम्बाकी आनी छग्याल लामा र वडा नम्बर 5 का वडाध्यक्ष पाल्तुङ लामाले स्वागत गरे। कँडेलले त्यहाँ नागरिकका गुनासा सुन्ने र त्यहाँको अवस्थाबारे जानकारी लिएका थिए। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेपछि राष्ट्रिय परिचय पत्र वितरण गर्ने कि नगर्ने भन्नेमा सरकार अलमलमा परेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सर्वोच्चले अन्तरिम आदेशको व्याख्या गर्न नसकेपछि महान्यायाधिवक्ता कार्यालयलाई गुहारेको छ। महान्यायाधिवक्ता कार्यालयलाई रायका लागि पत्र लेख्दै गृह मन्त्रालयले भदौ 7 गते सर्वोच्च अदालतबाट जारी भएको अन्तरिम आदेशले राष्ट्रिय परिचय पत्र वितरण गर्न रोक लगाउँछ कि लगाउँदैन भनी सोधेको छ। त्यस्तै परिचय पत्र सार्वजनिक सेवाको उपभोगको हकमा मात्र अन्तरिम आदेश जारी भएको हो भने परिचय पत्र वितरण किन रोक्नुपर्ने हो, त्यसको राय उपलब्ध गराउन भनेको छ।
भदौ 9 गते सर्वोच्चले सामाजिक सुरक्षा र सार्वजनिक सेवाका लागि राष्ट्रिय परिचय पत्र लागू नगर्न आदेश जारी गरेको थियो। न्यायाधीशद्वय मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासले नागरिकता भएको खण्डमा राष्ट्रिय परिचय पत्र लागू नगर्नु नगराउनु भनेपछि गृह मन्त्रालय अन्यलमा परेको हो। पञ्जीकरण विभागका महानिर्देशक युवराज कटेलले सर्वोच्चको आदेशले कति कुरा रोकेको र कति काम गर्न मिल्छ भनी अन्यल भएपछि महान्यायाधिवक्ता कार्यालयको राय माग गरिएको बताए। गृह मन्त्रालयले राय माग गरेपछि महान्यायाधिवक्ता कार्यालयले राय दिनका लागि अध्ययन थालेको छ। सर्वोच्च अदालतको आदेश, राजपत्रको सूचना र राष्ट्रिय परिचय पत्र सम्बन्धी विभिन्न कानूनहरूको अध्ययन गरेर सरकारलाई उपयुक्त राय दिने महान्यायाधिवक्ता कार्यालयले जनाएको छ। सर्वोच्चले सामाजिक सुरक्षा भत्तासहित सार्वजनिक सेवा लिनका लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य नगर्न सर्वोच्चले भनेको हो। यो अर्को छलफल नभएसम्मका लागि निर्णय कार्यान्वयनमा रोक लगाउने आदेश गरेको थियो। राष्ट्रिय परिचय पत्र जारी गर्न सरकारले ढिलाइ गरिरहेको र त्यसलाई अनिवार्य गर्दा कैयौं ज्येष्ठ नागरिकहरू सामाजिक सुरक्षा भत्ताबाट वञ्चित हुने भन्दै अधिवक्ता रामबहादुर राव लगायतले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। सरकारले सामाजिक सुरक्षा भत्ता लिन, मोबाइलको सिम कार्ड लिन र सबै सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेपछि त्यस विरुद्ध सर्वोच्चमा रिट दर्ता भएको थियो। यसअघि 24 जेठ 2081 को मन्त्री परिषद बैठकले पहिलो चरणमा 28 जिल्लामा 1 साउनबाट लागू हुने गरी सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। यसलाई विस्तार गर्दै दोस्रो चरणमा 1 माघ 2081बाट थप 38 जिल्लामा अनिवार्य गरिएको थियो। 1 साउन 2082 पछि भने देशैभर 77वटै जिल्लामा सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको थियो। राजेन्द्र कुमार आरके शर्मा नेतृत्वको गैर आवासीय नेपाली संघ एनआरएनएले कार्तिक 19 गते सोमबार साधारण सभा गर्ने निर्णय गरेको छ। बिहिबार बसेको एनआरएनए अन्तर्राष्ट्रिय समन्वय समिति आईसीसीको बैठकले सोमबार भर्चुअल माध्यमबाट साधारण सभा गर्ने निर्णय गरेको हो। साधारण सभालाई सभ्य र भव्य बनाउन उपाध्यक्ष गंगाधर गौतमको संयोजकत्वमा एक समिति समेत बनाइएको छ। समितिले सचिव र क्षेत्र अनुसारका पदाधिकारीलाई समेटेर कार्यक्रम व्यवस्थित गराउन काम गर्ने महासचिव बुद्धि सुवेदीले जानकारी दिए। साधारण सभामा महासचिव र कोषाध्यक्षको प्रतिवेदन पेश हुनेछ। यस्तै विधानमा केही थपघट गर्न आवश्यक भएमा त्यसमा काम गर्नका लागि महासचिव र उपमहासचिव सहितको एक टिम समेत बनाउन निर्णय बैठकले गरेको छ। बैठकले नेपाल सरकारका प्रतिनिधि, विभिन्न राजनीतिक दलका नेता, संघ संस्थाका प्रतिनिधिलाई समेत अतिथिको रूपमा बोलाउने निर्णय गरेको छ। कार्तिक 21 गते परराष्ट्र मन्त्रालयले एकताका लागि पूर्व अध्यक्ष शेष घले सहितका 13 जनालाई बैठकमा बोलाएकै बेला शर्मा नेतृत्वको एनआरएनएले साधारण सभा बोलाउन लागेको हो। शर्मा नेतृत्वको समितिले एकताको पक्षमा रहेको भनी बताएको छ, तर शर्मा पक्षले बद्री केसी पक्ष आधिकारिक नभएको जिकिर गर्दै आएको छ। गत वर्ष भएको महाधिवेशनबाट केसीले धाँधली गरेर चुनाव आफ्नो पक्षमा पारेको शर्माले दावी गर्दै आएका छन्। केसीले धाँधली गरेकै कारण शर्माको नेतृत्वमा असन्तुष्ट समूहले नयाँ कार्यसमिति बनाएको थियो। बिहिबारको बैठकमा अध्यक्ष शर्माले आफू नेतृत्वको समितिले गरेका काम कारबाहीबारे जानकारी गराउनुका साथै बद्री केसी पक्षले हालै गरेको साधारण सभाबारे पनि धारणा राखेका थिए। उनले केसी पक्षले प्रधानमन्त्रीलाई समेत प्रयोग गरेर साधारण सभा गरे पनि वास्तविक एनआरएनएहरूको निकै कम सहभागिता देखिएको बताए। आफूहरूले केसीको अवैध साधारण सभा विरुद्ध अदालतमा समेत रिट दायर गरेको र अहिले कारण देखाउ आदेश जारी भएको उनको भनाइ छ। केसी पक्षले अदालतमा भएको मुद्दाका साथसाथै गत चैत्र 21मा सर्वोच्चबाट भएको फैसला विपरीत साधारण सभा गरेको उनको भनाइ छ। यदि एनआरएनएमा आधिकारिक कोही छ भने आफू नेतृत्वको कार्यसमिति रहेको भन्दै उनले अदालतमा विचाराधीन मुद्दा भएकैले छिट्टै न्याय पाउने विश्वास व्यक्त गरेका थिए। तिहारमा ढाका टोपीको व्यापारबाट ललितपुर पाटनका व्यापारीहरू सन्तुष्ट देखिएका छन्। स्थानीय व्यापारी नहकुल सिलवालले यस वर्ष पनि तिहारमा भाइटिकाका लागि ढाका टोपीको व्यापार राम्रो भइरहेको उल्लेख गर्दै सन्तुष्टि व्यक्त गरे। उनले गत वर्षभन्दा यस वर्ष सो टोपीको मूल्य धेरै सस्तो भएको पनि जानकारी दिए। सर्वसाधारणले पनि लगाउन मिल्ने गरी सस्तोमा बजारमा टोपीहरू आएको व्यापारीहरूको भनाइ छ। उनीहरूले ढाका टोपी नेपालको शान भएकाले त्यसको प्रयोग पनि बढ्दै गइरहेको प्रतिक्रिया दिए। उनले भने, पोहोरको दाँजोमा यस वर्ष एकदम सस्तो भएको छ। विशेष गरेर सानोतिनो वर्गका मान्छेले पनि टोपी लगाउन सक्ने स्थितिको टोपीहरू बजारमा आएको छ। अरूमा मूल्य बढे पनि टोपीमा घटेर आएको छ। एउटा सर्वसाधारणले लगाउन सक्ने खालको स्थितिमा आएको छ टोपी। तिहारको कारणले टोपीको व्यापार पनि राम्रै भइराखेको छ। नेपालमा चाडपर्व, दशैं तिहार, विवाह, व्रतबन्ध लगायतका उत्सवहरूमा ढाका टोपीको अधिक प्रयोग हुन्छ। विशेष गरी तिहारमा दिदी बहिनीले दाजुभाइलाई उपहारको रूपमा पनि ढाका टोपी दिने चलन अधिक रूपमा रहेको छ।
तिहार भन्ने बित्तिकै फूल र बत्तीको झिलिमिली सहित मनभरि हर्ष र उमङ्गको पर्वका रूपमा लिने गरिन्छ। समाजमा सबैसँगको सद्भाव र मनोरञ्जनको पर्वका रूपमा लिने गरेको तिहारलाई सबैले उत्सव र मनोरञ्जनका रूपमा मनाइरहेका छन्। काभ्रे पलाञ्चोकका अधिकांश परिवारले भने यस वर्षको तिहारलाई हर्षका रूपमा मनाउन पाएका छैनन्। गत असोजको 10 देखि 12 गतेसम्म परेको अविरल वर्षाका कारण गएको बाढी पहिरोले घरबार सबै बगाएपछि अधिकांशको घर आँगनमा फूल र बत्तीको झिलिमिली नभई मनभरि पीडा मात्र छाएको छ। मनभरि पीडा बोकेर तिहार मनाउन नसकिएको पनौती नगरपालिका 12 माथिल्लो राशि बजारका भवानी केसीले बताए। यसअघि घर नजिकै रहेको खोल्सामा कलकल बगिरहेको खोल्साको पानी अनि वरिपरि हरियाली वातावरणमा सुन्दर रहेको बस्तीमा एक्कासी गएको बाढी पहिरोले घर खेत सबै बगाएपछि बगर बीचमा ढलिरहेको घर देख्दा पीडाले मनमा सताइरहने उनले बताए। घर आँगनमा तिहारको लागि रोपेको सयपत्री फूलको बगैँचा सहित घर अहिले बाढीले खण्डहर बनाएको बगरमा परिणत भएको छ। यहाँ बस्ने ठाउँ छैन, खेती गरेको धान बगाएर थोरै बाँकी थियो, त्यही जोगाउन भनेर आएकी हुँ भवानीले भने। अहिले बनेपामा कोठा लिएर बस्दै आएका छौँ। राजेन्द्र श्रेष्ठले भित्राइसकेको धान र मकै सबै बगाएपछि कोठा लिएर बस्नु परेको बताए। बस्ने बास, खाने गाँस र पिउने पानी छैन। उनले भने, दशैं पनि अर्काको घरमा बितायौँ, तिहार पनि त्यस्तै हुने भयो। वडा कार्यालयले पीडितको विवरण सङ्कलन गरेर लगेको भन्दै उनले यथाशीघ्र वासस्थानको व्यवस्थापन हुने विश्वास व्यक्त गरे। घर गोठ सबै बगाएपछि पनौतीमा डेरा गरी बस्दै आएकी पनौती 12 पचारेका सुमिना श्रेष्ठले ओडा र नगरबाट केही राहत पाइएको बताउँदै उक्त राहत चाडपर्व मनाउन पर्याप्त नभएको उल्लेख गरे। बाढीले भएको जग्गा जमिन सबै बगाएको भन्दै राज्यले जग्गाको नाप नक्सा छुट्याएर दिएमा आफ्नै टहरा बनाएर बस्ने उनले बताए। सिरखोलका अमरबहादुर केसीको बाढीले बगाएर घर र शौचालयको भाग थोरै मात्र बाँकी रहेको देखाउँदै पाक्दै गरेको धान भित्र्याउन नपाउँदै करिब 9 मुरी धान फल्ने खेतसहित बगाएको बताए। रोसी बजारका शङ्कर तामाङ भने खर्च जुटाएर बाढीले बगाएको घर निर्माण गर्न खोलाबाट ढुङ्गा ओसार्ने काममा व्यस्त छन्। ढुङ्गा माटोले बनेको आफ्नो दुई तले घर खोलाले बगाएर बगर बनाएपछि अहिले उनी घर निर्माणमा व्यस्त भएका छन्। घर नै नभएपछि चाडपर्व खुसीले मनाउने अवस्था नरहेको उनले बताए। घर बनाउन पैसा छैन, 6 जनाको परिवारको जीविकोपार्जन गर्नु छ। दुध बेचेर आम्दानी गर्ने भैँसी बाढीले बगायो, अहिले ज्याला मजदुरी गरी अरूको घरमा बस्न बाध्य छौँ, तामाङले भने। पनौती नगरपालिकाका प्रमुख रामशरण भण्डारीले सुरक्षित रूपमा बसोबासको व्यवस्थापन गर्न आवश्यक रहेकाले त्यसका लागि सङ्घीय सरकारले सहयोग नगरी सम्भव नभएको र आवश्यक सहयोगका लागि पहल गरिरहेको बताए। जिल्लाको विकट डाँडापारी स्थित बागमती खोलाको बाढीले सबै बगाएपछि खानीखोला गाउँपालिका 6 चनौटेका तामाङ बस्तीका बासिन्दा बगाएको बस्तीमाथि त्रिपालको आश्रय लिएर बस्दै आएका छन्। अस्थायी वासस्थान निर्माणको लागि क्षतिको विवरण आवश्यक पर्ने भएकाले प्रहरी विवरण सङ्कलन गरिरहेको खानीखोला गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङले बताए। क्षतिको सम्पूर्ण विवरण सङ्कलन भएपछि राहत र पुनर्स्थापना प्रक्रिया अघि बढाइने उनले जानकारी दिए। रोसी गाउँपालिकाको नार्के र कालढुङ्गामा पनि रोसी खोलामा आएको बाढीले बस्ती बगाएपछि यहाँका नागरिकलाई पनि चाडपर्वको रौनकले छाएको छैन। कसैलाई पनि फूल र बत्तीको झिलिमिली लागेको छैन। जिल्लाका विभिन्न स्थानमा बाढी पहिरोले घर बगाएर बिचल्लीमा परेका परिवारले सुरक्षित वासस्थानको अभावमा खुसीले चाडपर्व मनाउन पाएका छैनन्। सोलुखुम्बुको दुर्गम हिमाली भेग मेरापिक क्षेत्रमा स्वास्थ्य क्लिनिक स्थापना गरिएको छ। हिमाल आरोही र ट्रेकिङमा जाने पर्यटकहरूलाई लक्षित गरेर महाकुलुङ गाउँपालिका वडा नम्बर 2 खारेमा क्लिनिक सञ्चालनमा ल्याइएको हो। मेरापिक आरोहणमा निस्किएका पर्यटक र उनीहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यका साथ पहिलो पटक 5000 मिटर माथिको उचाइमा उक्त क्लिनिक स्थापना गरिएको हो। गाइड, भरिया र स्थानीय बासिन्दा लक्षित मेरा क्लिनिक नामबाट स्थापना गरिएको स्वास्थ्य क्लिनिक शुक्रबारबाट सञ्चालनमा ल्याइएको हो। वरिष्ठ स्वास्थ्य सहायक रामबहादुर भैया र डाक्टर मिलन सिंह पाण्डेको नेतृत्वमा सञ्चालित यस संस्थाले महाकुलुङ क्षेत्रका दुर्गम भूगोल र कठोर जीवनयापनलाई सहज बनाउन सहयोग पुर्याउने अपेक्षा गरिएको प्रतिक्रिया दिएका छन्। विश्व प्रसिद्ध हिमाली सौन्दर्य र चुनौतीपूर्ण भूगोलको प्रतीक मेरापिक क्षेत्र साहसिक पर्यटनको हब बन्दै गर्दा स्वास्थ्य क्लिनिकको स्थापनाले थप सहज भएको स्थानीयको प्रतिक्रिया रहेको छ। स्वास्थ्य सेवा नहुँदा गम्भीर बिरामीको जोखिमका कारण मेरापिकका लागि आउने भरिया, गाइड र पर्यटकले असुरक्षित महसुस भएको बताउँदै आए पनि क्लिनिकको स्थापनापछि सहज हुने टुरिस्ट गाइड नुरु शेर्पा बताउँछन्। क्लिनिकको स्थापना यसअघि क्षेत्रबाट नजिकको स्वास्थ्य सेवा लिनका लागि मात्र 4 दिनको लामो पैदल यात्रा तय गर्नुपर्ने थियो। अब पनि उक्त 4 दिने सकसपूर्ण बाटो तय गर्नुपर्ने छैन। साधारण चिकित्सा परामर्श, आकस्मिक औषधि सेवा, प्रसुति, स्त्री रोग तथा फोरेन्सिक चिकित्सा जस्ता सेवाहरू प्रदान गर्ने यस क्लिनिकले आवश्यक पर्ने सेवा निशुल्क उपलब्ध गराउनेछ। भरियाहरूका लागि विशेष सुविधा उपलब्ध गराएर उनीहरूको जीवनको सुरक्षामा थप योगदान पुर्याउने लक्ष्य पनि क्लिनिकले लिएको छ।
यस क्षेत्रमा विगतमा स्वास्थ्य सेवाको अभावकै कारण वर्षेनी धेरैले ज्यान गुमाइरहेको र मौसम खराब हुँदा हेलिकप्टर उद्धार सम्भव नभएपछि गम्भीर बिरामीहरूले जोखिम मोलेर पैदल यात्रा गर्नुपर्ने बाध्यतालाई चिर्न क्लिनिक सफल हुने वरिष्ठ स्वास्थ्य सहायक रामबहादुर भैया र डाक्टर मिलन सिंह पाण्डे बताउँछन्। क्लिनिकले महिला स्वास्थ्यको लागि पनि सेवा उपलब्ध गराउने जनाएको छ। कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार दिउँसो कोशी, बागमती प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। राति देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया मौसम सफा रहने महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। महाशाखाका अनुसार आइतबार पनि देशका धेरै भागमा हल्का वर्षाको सम्भावना अत्याधिक छ। महोत्तरीको भंगाहामा हतियारधारी समूहको आक्रमणमा एकजना घाइते भएका छन्। घाइते हुनेमा भंगाहा नगरपालिका 4 रामनगर बिर्ताका 45 वर्षीय रामबाबु महतो छन्। उनको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी सन्तुलाल जयसवारले जानकारी दिए। डीएसपी जयसवारका अनुसार शनिबार बिहान 5 बजे उनीमाथि 3 जनाको हतियारधारी समूहले आक्रमण गरेका हुन्। तरबारको आक्रमणले शरीरको दुई ठाउँमा घाउ लागेको छ। उनी स्थानीय चिया पसले हुन्। चिया पसल खोलिरहेका बेला अचानक उनीमाथि आक्रमण भएको स्थानीय प्रत्यक्षदर्शीले बताएका छन्। घटनास्थलबाट एउटा मोटरसाइकल, तरबारको खोल बरामद भएको छ। मोटरसाइकलमा आएका हतियारधारीले अचानक तरबार प्रहार र एक राउन्ड गोली समेत प्रहार गरेको प्रत्यक्षदर्शीले दावी गरेका छन्। यद्यपि गोली उनलाई नलागेको स्थानीयहरूको दावी छ। गोली चलेको कुरा यकिन नभएको र बुझ्ने काम भइरहेको डीएसपी जयसवारको भनाइ छ। आक्रमण गर्नेहरू गाउँकै 3 जना रहेको पहिचान भएको, उनीहरूको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। करिब 2 करोड रुपियाँ ठगेर फरार भएका दुईजना आरोपीलाई प्रहरीले काठमाडौँको टोखाबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खाको भीमसेन थापा गाउँपालिका 7 घर भएर काठमाडौँको टोखा बस्ने रमा ढकाल र नुवाकोटको तादी गाउँपालिका घर भएका रवि रिजाल छन्। उनीहरूलाई टोखाबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजीकुमार आचार्यले बताए। 34 वर्षीय ढकाल र 34 वर्षीय रिजाल विरुद्ध 1,92,28,000 ठगी गरेको कसुरमा नवलपरासी जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। 2081 साउन 4मा पक्राउ पुर्जी जारी भएपछि उनीहरू फरार थिए। उनीहरूलाई अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय नवलपरासीमा पठाइएको एसपी आचार्यले जानकारी दिएका छन्। मोरङको विराटनगरको एक पार्टी प्यालेसमा जुवा खेलिरहेको अवस्थामा सञ्चालकसहित 10 जना जुवाडे पक्राउ परेका छन्। विशेष सूचनाका आधारमा शुक्रबार राति विराटनगर महानगरपालिका 11 स्थित सङ्गम पार्टी प्यालेसबाट उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट 10,06,995 रुपियाँ नगद र 5 सेट तास बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। प्यालेस्टाइनी स्रोतका अनुसार शुक्रबार गाजापट्टीमा इजरायली हवाई र तोपखानाको आक्रमणमा 30 जनाको मृत्यु भएको छ। इजरायली सेनाले स्ट्रिपका विभिन्न क्षेत्रहरूमा विशेष गरी मध्य गाजामा रहेको नुसिरात शरणार्थी शिविरमा आक्रमणलाई तीव्र पारेको छ। प्यालेस्टाइनी चिकित्सकहरूका अनुसार नुसिरात शिविरको उत्तरमा विस्थापित व्यक्तिहरूलाई आश्रय दिने विद्यालयमा तोपखानाले आक्रमण गरेपछि मेडिकल टोलीहरूले कम्तीमा 10 शव निकालेका हुन्। टोलीले नुसिरातका दुई लक्षित आवासीय घरहरूबाट 6वटा शव निकालेको छ। नुसिरात शिविरका विभिन्न भागहरूमा गरिएको हवाई आक्रमणमा बालबालिका र महिलासहित दर्जनौं प्यालेस्टाइनीहरू घाइते भएका छन्। मध्य गाजाको देइर अल बालाहामा हदाबा क्षेत्रको एउटा घरमा इजरायली हमलामा 2 जनाको मृत्यु भएको स्थानीय स्रोत र प्रत्यक्षदर्शीहरूले बताएका छन् र प्यालेस्टाइनीहरूको भेलालाई लक्षित गरी इजरायली आक्रमणमा 2 जना मारिएका छन् भने धेरै घाइते भएका छन्। टोलीले गाजा सहरको उत्तरमा रहेको शेख रदवान झिमेकमा रहेको आवासीय घरमा इजरायली हमलापछि 4वटा शव निकालेको छ। इजरायली सेनाले घटनाबारे कुनै प्रतिक्रिया दिएको छैन। गाजामा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 43,259 पुगेको गाजा स्थित स्वास्थ्य अधिकारीहरूले बताएका छन्।
असिना सहितको मुसलधारे भीषण वर्षाका कारण मंगलबार दक्षिण पूर्वी स्पेनमा आएको बाढीमा परी मृत्यु हुनेको संख्या 200 नागेको छ। कैयौं बेपत्ता भएका छन्। स्थानीय अधिकारीले ज्यान गुमाउनेको संख्या अझै बढी हुन सक्ने बताएका छन्। गत मंगलबार भ्यालेन्सिया नजिकैको चिभा सहरमा वर्षभरिमा पर्ने पानी 8 घण्टामै परेको थियो। बाढीबाट सडक, रेलमार्ग र पुल भत्किएका छन्। कैयौं फराकिला क्षेत्र जलामय भएका छन्। सडकहरूमा बाढीले बगाएर ल्याएका सवारी साधनको थुप्रो छन्। केही भिडियोमा बगिरहेका मानिसलाई रुखले जोगाएको देखिन्छ। भारी वर्षा र असिनाले देशका अधिकांश भूभाग प्रभावित भएको छ। उडानका साथै यातायात सेवा अवरुद्ध छ। स्थानीय सञ्चार माध्यमले बेलेरिक टापुमा पनि व्यापक क्षति र मानिस हताहत भएको उल्लेख गरेका छन्। स्पेनका विभिन्न ठाउँमा शनिबार पानी पर्ने सम्भावना रहेको त्यहाँका मौसमविदहरूले जनाएका छन्। अमेरिकाले भारतका 19 कम्पनीहरूलाई रुसमा हतियारसहित अन्य सामान आपूर्ति गरेको आरोपमा प्रतिबन्ध लगाएको छ। यी कम्पनीहरूले 2022 को फेब्रुअरीमा युक्रेनमा रुसको हमलापछि रुसलाई हतियार लगायतका सामान आपूर्ति गरिरहेको अमेरिकाको आरोप छ। भारतका 19 कम्पनीहरूसँगै रुस, चीन, मलेसिया, थाइल्यान्ड, टर्की र युएई जस्ता दर्जनौं देशका 398 कम्पनीलाई पनि अमेरिकाले प्रतिबन्ध लगाएको हो। अमेरिकाको प्रतिबन्ध बेहोर्नेमा धेरैजसो इलेक्ट्रोनिक सामान आपूर्ति गर्ने संस्था रहेका छन् भने केही विमान र अन्य मेसिनका पाटपूर्जा आपूर्ति गर्ने कम्पनी रहेका छन्। क्यानाडासँग सम्बन्ध चिसिएको बेला अमेरिकाले भारतीय कम्पनी र दुई नागरिकलाई पनि प्रतिबन्ध लगाएको हो। अमेरिकाले एक विज्ञप्ति जारी गर्दै आफ्नो स्टेट डिपार्टमेन्ट र ट्रेजरी डिपार्टमेन्ट र कमर्स डिपार्टमेन्टले यी व्यक्ति र कम्पनीमाथि प्रतिबन्ध लगाएको जनाएको छ। भारतीय सञ्चार माध्यमका अनुसार यस्ता प्रतिबन्ध बेहोरेका कम्पनीहरूलाई स्विफ्ट ब्याङ्किङ प्रणालीमा ब्ल्याकलिस्टमा राखिनेछ। यो प्रतिबन्धपछि रुस विरुद्ध रहेका देशहरूमा ती कम्पनीहरूले कारोबार गर्न सक्दैनन्। साथै ती देशमा प्रतिबन्धमा परेका कम्पनीहरूको सम्पत्ति बेचबिखनमा पनि रोक्का हुन सक्छ। अमेरिकाले नोभेम्बर 2023मा पनि भारतीय एक कम्पनीलाई रुसी सेनाको मद्दत गरेको भन्दै प्रतिबन्ध लगाएको थियो। अन्तमा खेलखबर। हङकङमा जारी हङकङ इन्टरनेसनल सिक्सेसको क्वार्टर फाइनलमा नेपाल श्रीलङ्कासँग 40 रनले पराजित भएको छ। शनिबार दिउँसो भएको खेलमा श्रीलङ्काले दिएको 124 रनको लक्ष्य पछ्याएको नेपाल 83 रनमा अलआउट भयो। नेपालका राशिद खानले 8 छक्का र 1 चौकासहित 55 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। अन्य ब्याटर टिक्न नसक्दा नेपाल पराजित भयो। नेपालका नारायण जोशीले 13 रन बनाउन बाहेक अरूले दोहोरो अङ्क जोड्न सकेनन्। कप्तान सन्दीप जोरा र प्रतीश जीसी 0 रनमै आउट भए। लोकेश बम 6 र विवेक यादव 5 रनमा आउट भए। श्रीलङ्काको जितका लागि लहिरु समारकुन, थरिन्दु रथनायकेले 2-2 विकेट लिए भने धनञ्जय लक्षण र लिहुरु मधुशङ्काले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले 4 विकेट गुमाएर 123 रन बनाएको थियो। श्रीलङ्काका स्यान्डुन बेराकुड्डीले 14 बलमा 5 छक्का र 4 चौकाको मद्दतमा 50 रन बनाएर रिटायर्ड हट भए। लिहुरु मधुशङ्काले 31, लहिरु समारुकुनले 22, थानुका दबारेले 18 रन बनाए। नेपालका प्रतीश जीसी र नारायण जोशीले 1-1 विकेट लिए। समूह चरणमा नेपालले इङ्ल्यान्ड र अस्ट्रेलियालाई पराजित गर्दै समूह विजेताका रूपमा क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। र विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा जारी एक दिवसीय सिरिजमा नेपालले आज घरेलु टोलीसँग प्रतिस्पर्धा गर्दैछ। अमेरिकासँग नेपालको यो जारी सिरिजको दोस्रो तथा अन्तिम खेल हो। खेल नेपाली समयअनुसार राति 9:15 डालास स्थित ग्रान्ड प्रेरी क्रिकेट मैदानमा सुरु हुनेछ। नेपाल, अमेरिका र स्कटल्यान्ड सम्मिलित सिरिजको पहिलो खेलमा नेपाल अमेरिकासँग 3 विकेटले पराजित भएको थियो। तर दोस्रो खेलमा नेपालले स्कटल्यान्डलाई 5 विकेटले हराएर 7 खेलपछि पहिलो जित निकालेको थियो। नेपाल विश्वकप लिग 2 को जारी संस्करणमा अङ्क तालिकामा पुछारबाट दोस्रो स्थानमा रहेको छ। 8 टोली सहभागी सिरिजमा नेपालभन्दा पछि युएई मात्र रहेको छ। नेपाल कम्तीमा यो सिरिजमा अङ्क तालिका सुधारको लक्ष्यमा रहँदा अमेरिकालाई पराजित गर्नुपर्ने दबावमा रहेको छ। नेपालले 10 खेलबाट 5 अङ्क बनाएको छ। अमेरिका भने आफ्नो उत्कृष्ट लयमा रहेको छ। अमेरिकाले 11 खेलबाट 14 अङ्क बनाएर अङ्क तालिकाको दोस्रो स्थानमा आफूलाई कायम राखेको छ। शनिबार नेपाललाई हराएर 12 खेलबाट क्यानाडा समान 16 अङ्क बनाएर शीर्ष स्थानमा पुग्ने अमेरिकाको लक्ष्य रहँदा नेपाललाई भने आफ्नो पुरानो लय फर्काउनु पर्ने चुनौती र चिन्ता रहेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।